सांकेतिक विरोध भइसकेपछि उभिरहनु पनि पर्दैन। विरोध रहेछ भन्ने कुरा नोटिस त भइराखेको हुन्छ मान्यज्यू। के छ माननीय खेमलाल देवकोटा?
हामी 10औं अधिवेशनको आज 12औं बैठकमा छौँ। सार्वभौम सत्ता सम्पन्न संसदले सार्वभौम सत्ता सम्पन्न संसदमा सांसदले बोल्न पाउनु सांसदहरूको नैसर्गिक अधिकार हो, मौलिक हक हो। संसदमा संविधान र कानुनका कुरा मात्र गरिँदैन, नागरिकका दैनन्दिन समस्याको पोको पनि बिसाइन्छ। झन्डै एक महिना भयो अधिवेशन सुरु भएको, यतिका दिनदेखि हाम्रो मुख थुनिएको छ, बोल्न दिइएको छैन। सांसदको मानव अधिकार हनन भएको छ। अध्यक्ष महोदय, लोकतान्त्रिक मूल्य र मान्यतामा आँच पुर्याउने काम भयो, यसमा खेद छ। प्राय सबै बैठकहरूमा विपक्षी दलका मान्यज्यूहरूबाट प्रतिनिधि सभाका सम्माननीय सभामुखप्रति अपमानजनक र आपत्तिजनक शब्दहरू प्रयोग भएका छन्। म प्रतिनिधि सभा र राष्ट्रिय सभा नियमावली 2075 को नियम 26 अनुसार नियापत्ति गर्दछु। प्रतिनिधि सभा र राष्ट्रिय सभा नियमावलीको नियम 21 ले सांसदहरूलाई सम्माननीय सभामुख र अध्यक्षप्रति यस्ता शब्दहरू प्रयोग गर्न बन्देज लगाइएको छ। सभामुखलाई नेताको आदेश पालक, तल्लो दर्जाको कार्यकर्ता जस्ता अमर्यादित शब्दहरू प्रयोग भएका छन्। म यसको घोर भर्त्सना गर्छु। सुरुदेखि प्रयोग भएका यस्ता शब्दहरू संसदको रेकर्डबाट हटाउन लागि सम्मानित सभामुखज्यूको ध्यान आकर्षण गराउन चाहन्छु। यो मेरो पहिलो सवाल हो अध्यक्ष महोदय। दोस्रो सवाल अध्यक्ष महोदय, संविधानको धारा 105 अनुसार अदालतमा विचाराधीन कुनै पनि विषयमा संसदमा कुरा गर्न पाइँदैन। अहिले 14 जना सांसदको सम्बन्धमा सम्मानित सर्वोच्च अदालतमा बहस भइरहेको छ, मुद्दा विचाराधीन छ। जब संविधानले नै अदालतमा विचाराधीन विषयमा संसदमा चर्चा गर्न पाइँदैन भनेर बन्देज लगाइसकेपछि संसदमा रडाएको किन? संविधानले बन्देज गरेका विषयहरूमा संसदमा हुलइज्जत गर्न मिल्छ, जथाभावी नारा लगाउन मिल्छ? यो विषय मैले विशेष गरी प्रतिनिधि सभाप्रति इङ्गित गरेको अध्यक्ष महोदय। तेस्रो सवाल, प्रतिनिधि सभा नियमावलीको नियम 21 र राष्ट्रिय सभाको नियमावलीको पनि नियम 21 अनुसार महाअभियोग बाहेक सभामुख र अध्यक्षले गरेका कुनै पनि निर्णय उप संसदमा छलफल गर्न पाइँदैन। हामी यस नियमावलीबाट गाइडेड भएपछि यसको पालना गर्नुपर्छ कि पर्दैन? संसदको ढोकाभित्र संविधानपछि यो नियमावली जति शक्तिशाली अन्य कुनै पनि ऐनहरू हुँदैनन्। अध्यक्ष महोदय, संसदीय अभ्यासमा संसदको नियमावलीको पालना नगर्नुलाई गम्भीर अपराध मानिन्छ। हामी सबैले गम्भीर अपराध गरिरहेका छौँ।
परमाणुबाट नियुक्त वर्तमान प्रधानमन्त्री नियुक्त भएको मलाई लाग्छ अब 3 महिना पुग्न धेरै दिन बाँकी छैन। तर यो सरकार, वर्तमान गठबन्धन सरकार विस्तार गर्न सक्दैन। यो गठबन्धन नेकपा एमालेलाई विभाजन गर्न मात्र बनेको हो भनेर आज नेपाली जनताले प्रश्न गरिरहेका छन्। विगत सरकारले अगाडि बढाएका विकासका महत्त्वपूर्ण आयोजनाहरू, रणनैतिक सडकहरू योजनाबाट आज यो सरकारले हटाउने निर्णय गरेको छ, विकासलाई अवरुद्ध बनाएको छ। केपी ओली सरकारले गठन गरेको भूमि समस्या समाधान आयोगले देशभरि सुरु गरेको लागत सङ्कलन र पूर्जा वितरण प्रक्रिया अगाडि बढिरहँदा झन्डै 12 लाखभन्दा बढी भूमिहीन सुकुम्बासी अव्यवस्थित बसोबासीहरूको लागत सङ्कलन भएर पूर्जा वितरणको प्रक्रियामा अगाडि रहँदा आज यतैफेर केपी ओलीको सरकार निरन्तर रहिरहेको भए आज लाखौँ नेपाली भूमिहीन जनताले भूमिको अधिकारबाट भूमिको मालिक बन्ने अवस्था थियो। आज यो सरकार अदालतमा विचाराधीन रहेको भूमि आयोग गठनको प्रक्रिया अदालतबाट फैसला नहुँदै आयोग गठनको नाटक गरिरहेको छ र लाखौँ लाख भूमिहीन सुकुम्बासीको आशामाथि तुषारापात भएको छ। सम्मान्य अध्यक्ष महोदय।